सबैलाई हार्दिक स्वागत छ। आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। विषयवस्तु त नयाँ होइन, तर यो सबैलाई जानकारी भएकै विषय हो। तपाईँले पक्कै थाहा पाइसक्नु भएको छ के को बारेमा आज हामी चर्चा गर्नेछौँ भनेर। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई अन्तिममा एउटा नयाँ चिन्हको बारेमा जानकारी गराउनेछु। सबैका लागि पक्कै पनि उपयोगी हुनेछ। ल त सुरु गरौँ आजको विषयवस्तु। नेपाली लेख्य चिन्हहरूको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। मूलत नेपाली लेख्य चिन्ह भन्ने बित्तिकै नेपाली लेखनका क्रममा प्रयोग हुने सङ्केतहरू वा चिन्हहरूलाई बुझ्नुपर्ने हुन्छ। लेख्य चिन्हको महत्त्वपूर्ण भूमिका रहेको छ नेपाली भाषाका लागि। पठन कार्यका लागि पनि उच्चारणले महत्त्वपूर्ण, लेख्य चिन्हले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। तसर्थ भावबोधका लागि, हावभाव सहितको पठनका लागि पनि लेख्य चिन्हको महत्त्व रहेको हुन्छ। सस्वर वाचनका क्रममा लेख्य चिन्हको विशेष ख्याल गरेर वाचन गर्नाले नै आदर्श वाचन हुन सक्दछ। त्यसकारणले गर्दाखेरि लेख्य चिन्हको उपयुक्त प्रयोग भएन भने अर्थको अनर्थ समेत लाग्न सक्ने हुँदा लेख्य चिन्हलाई चाहिँ नेपाली भाषामा महत्त्वपूर्ण रूपमा लिने गरिन्छ। यसैका बारेमा आज हामी चर्चा गर्नेछौँ। ल सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला पूर्णविराम। तपाईँले चिन्ह देखिरहनु भएको छ। वाक्यको अन्त्यमा वा वाक्य टुङ्ग्याउँदा पूर्णविरामको प्रयोग गरिन्छ। यो प्रत्येक वाक्यमा प्रयोग गरिन्छ। यो अधिकांश प्रयोग हुने, धेरै ठाउँमा प्रयोग हुने चिन्हका रूपमा पूर्णविराम रहेको हुन्छ। तपाईँले उदाहरण देखिरहनु भएको छ। त्यसै गरेर अर्को चिन्ह छ प्रश्नवाचक। प्रत्येक प्रश्नात्मक वाक्यको अन्त्यमा प्रश्नवाचक चिन्ह प्रयोग गरिन्छ। तपाईँले उदाहरण देखिरहनु भएको छ। कतिपय प्रश्न नभएको वाक्यलाई पनि प्रश्नात्मक चिन्हले चाहिँ प्रश्न बनाउने गर्छ। जस्तो तिम्रो नाम के हो भन्दाखेरि प्रश्नवाचक चिन्ह भयो भने राम घर आयोमा पूर्णविराम दिने हो भने यो सामान्य वाक्य बन्दछ। तर राम प्रश्नवाचक चिन्ह दिने बित्तिकै यसको उच्चारण फरक पर्न जान्छ। प्रश्नवाचक चिन्ह दिनेपछि यसको उच्चारण राम घर आयो भन्ने हुन्छ। त्यसकारणले गर्दाखेरि प्रश्नवाचक चिन्ह प्रश्नात्मक वाक्यमा प्रयोग गरिन्छ। अल्पविराम चिन्ह दुई या दुईभन्दा बढी नाम, सर्वनाम, विशेषण आदिमा छोटो विरामका लागि अल्पविराम प्रयोग गरिन्छ। तपाईँले उदाहरण देखिरहनु भएको छ। त्यसै गरेर चाहिँ अर्धविराम, उपवाक्यहरू अलग्याउन आधा विरामका लागि चाहिँ अर्धविराम प्रयोग गरिन्छ। एउटा वाक्यभित्र भएका विभिन्न उपवाक्यहरू छन् भने त्यो उपवाक्यहरू छुट्याउनका लागि चाहिँ हामी अर्धविराम चिन्ह प्रयोग गर्छौँ। आकाश खुलेको छ, अनन्तमा फैलिएको आकाश, यता उपवाक्यहरू छुट्याउनको लागि चाहिँ अर्धविराम चिन्हको प्रयोग हुन्छ। त्यस्तै गरेर निर्देशक चिन्ह, उदाहरण दिँदा वा निर्देशनको सङ्केत गर्दाखेरि चाहिँ निर्देशक चिन्हको प्रयोग गरिन्छ। यो दुई किसिमका छन्, दुई किसिमले दिन सकिन्छ। जुनसुकै निर्देशक चिन्हको प्रयोग गरे पनि हुन्छ। नाम पाँच प्रकारका छन्, ती निम्न अनुसार छन् भन्दाखेरि व्यक्तिवाचक, जातिवाचक भनेर जनाउनु पर्दा निर्देशक चिन्ह हुन्छ भने तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर निर्देशन दिँदा पनि यो चिन्हको प्रयोग गर्ने गरिन्छ। अगाडि बढौँ हामी। त्यसै गरेर अर्को छ योजक चिन्ह। शब्द वा शब्दांश जोडेका सङ्केत गर्दाखेरि चाहिँ यो चिन्ह प्रयोग गरिन्छ। मान सम्मान, साना साना, तिमी हामी मिलेर काम गरौँ यस्तोमा। त्यसै गरेर तपाईँले तल पनि देखिरहनु भएको छ योजक चिन्हको प्रयोग भएको। एउटै दिगोमा लेख्नुपर्ने कुरो एउटामा नअटाएर, एउटा लाइनमा नअटाएर अर्को लाइनमा लैजानु पर्यो भने पनि तपाईँले चाहिँ योजक चिन्हको प्रयोग गर्न सकिन्छ। तल्लो चिन्हको उदाहरण नाम लेखेकोमा तपाईँले देखिरहनु भएको छ योजक चिन्हकै प्रयोग। त्यसै गरेर अर्को चाहिँ उद्गार चिन्ह, विस्मय सूचक चिन्ह, विस्मयादिबोधक शब्दको पछाडि यो प्रयोग गरिन्छ। वाक्यका पछाडि पनि यो प्रयोग गर्न सकिन्छ। वाक्यका पछाडि यो प्रयोग गरियो भने यो वाक्य नै विस्मय जनाउने वाक्यमा परिणत हुन्छ। प्रयोग देखिरहनु भएको छ। त्यसै गरेर उद्धरण चिन्ह। उद्धरण पनि दुई किसिमका छन्, एकोहोरो उद्धरण र दोहोरो उद्धरण। एकोहोरो उद्धरण चाहिँ वक्ताको भनाइलाई जस्ताको तस्तै राख्नका लागि प्रयोग गरिन्छ भने दोहोरो उद्धरण कुनै कुरालाई जोड दिँदा वा वाक्यमा शीर्षक लेख्दाखेरि प्रयोग गरिन्छ। जस्तो रामले भन्यो मलाई फुटबल साह्रै मनपर्ने खेल हो। यहाँ वक्ताको रामको भनाइलाई जस्ता तस्तै राख्नलाई दोहोरो उद्धरण प्रयोग गरियो। त्यसै गरेर माथिका हरफहरू सन्तुष्टि शीर्षकको कविताबाट साभार गरिएका हुन्। यहाँ शीर्षक जनाउनलाई वा कुनै शब्दलाई विशेष जोड दिनुपर्ने छ भने पनि एकोहोरो उद्धरण चिन्हको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर कोष्ठक चिन्ह, कुनै कुरालाई बढी स्पष्ट पार्दा, जस्तै उद्गार चिन्ह को प्रयोग गरी तीनवटा वाक्य लेख्नुहोस्। यहाँ उद्गार चिन्हलाई प्रस्ट्याउनको लागि उद्गार त्यसको सङ्केतलाई कोष्ठक चिन्हभित्र राखिएको छ। त्यसै गरेर चाहिँ तिर्यक चिन्ह, विकल्प बोधक, यो वा त्यो जनाउँदाखेरि चाहिँ यो चिन्ह प्रयोग गरिन्छ। सफलता, तारा मध्ये एक प्रथम हुन्छन्, यसरी चाहिँ तिर्यक चिन्हको प्रयोग हुन्छ। यी चिन्हहरू सबैभन्दा बढी प्रयोग हुने चिन्हहरू हुन्, सबैभन्दा धेरै मात्रामा प्रयोग हुने। पठन पाठनमा यी चिन्हहरूलाई नै जोड दिँदै आएको, यी चिन्हहरूको नै प्रयोगका बारेमा जानकारी दिँदै आएको पाइन्छ। अरू चिन्हहरूको पाठ्यक्रममा खासै प्रयोग भएको पाइँदैन। त्यसै गरेर अब अर्को चिन्हको बारेमा म जानकारी दिँदैछु। त्यो चाहिँ 11 कक्षाको पाठ्यक्रममा पनि समावेश गरिएको छ। यो चिन्ह विशेष गरेर चाहिँ लेखाइका क्रममा आउने गर्दछ। जस्तो यो चिन्हको नाम कागपाद चिन्ह वा कागपादे चिन्ह वा छुट चिन्हका रूपमा चाहिँ यसलाई नाम रहेको छ भने यो चिन्हको प्रयोग चाहिँ हस्तलिखित सामग्रीमा कुनै अक्षर वा पद छुटेको सङ्केत गर्दा, यो कम्प्युटर टाइपका क्रममा प्रयोगमा आउँदैन, हस्तलिखित प्रयोगमा मात्रै आउँछ। चिन्हको सङ्केत कस्तो हुन्छ तपाईँले देखिरहनु भएको छ। अब उदाहरण, यहाँ दुईवटा उदाहरण छन्। दुईवटा उदाहरणमा चाहिँ कहाँ कसरी प्रयोग गरिन्छ त अब त्यसको बारेमा जानकारी। कागपाद, कागपादे चिन्ह वा छुट चिन्ह उदाहरण तपाईँले देखिरहनु भएको छ। नामका पाँचवटा उदाहरण निम्न छन्। यहाँ उदाहरण हुनुपर्नेमा ह छुटिएको छ, त्यो छुटेको वर्ण लेख्नको लागि पहिला चिन्ह त्यहाँ दिइन्छ अनि माथि त्यो छुटेको वर्ण लेखिन्छ। त्यसै गरेर अर्को छ, तल्लो कुनै अनुच्छेद छ, त्यसमा चाहिँ अनुच्छेदको एउटा वाक्यमा चाहिँ शब्द छुटेको छ, त्यो शब्द छुटेको शब्दलाई कसरी लेखिन्छ त भन्ने कुरा जनाएको छ। यसरी चाहिँ कागपादे चिन्हको प्रयोग लिखित सामग्री प्रयोगका क्रममा गर्ने गरिन्छ। यसरी चाहिँ यी विभिन्न लेख्य चिन्हहरू नेपाली भाषामा प्रयोग गर्ने गरिन्छ। हस्त, तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, त्यसै गरेर नोटिफिकेसन अलका लागि बेल आइकनमा प्रेस गरिदिनुहोस्। हस्त, धन्यवाद।